हुन्छ, सबैजनालाई जय मसीह तथा नमस्कार। आज हाम्रो बिचमा चाहिँ यस्तो एउटा जोडी हुनुहुन्छ जो चाहिँ एकदम इक्जाम्पलको जोडी हुनुहुन्छ। हामी उहाँहरूलाई हाम्रो बिचमा स्वागत गर्नेछौँ। जय मसीह बुवा आमा।
जय मसीह, धन्यवाद।
जय मसीह।
हुन्छ, अनि तपाईँहरूलाई हाम्रो बिचमा स्वागत छ। आज बुवा तपाईँले तपाईँको परिचय दिनुहोस् न,
मेरो नाम पृथ्वीराज परसाई।
अनि आमाको।
मेरो शिव प्रसाई।
हुन्छ, उहाँहरूको परिचय हामीले थाहा पाइसकेका छौँ। अनि यसै गरी अब हामी उहाँहरूलाई चाहिँ उहाँहरूको बाल्यकाल कसरी बित्यो अथवा उहाँहरूको विगत कसरी बित्यो, परमेश्वरलाई कसरी चिन्नुभयो भन्ने कुराहरू चाहिँ आज हामी जान्नेछौँ। बुवा, हजुरको बाल्यकाल कस्तो थियो होला?
म सानै थिएँ। मेरा बाउ सानैदेखि बाहिर गएको हराउनु भयो र सानै दुःखैमा आमाले हुर्काउनु भयो र म पोखरामा आएँ।
अनि आमा, हजुरको बाल्यकाल कस्तो थियो?
मेरो दुःखको अवस्था थियो। मेरो बाआमा एकैचोटि, म 7 वर्षको उमेरमा बाआमा एकैचोटि बित्नुभयो। त्यस कारण मेरो 1.5 वर्षको बहिनी, 4 वर्षको भाइ, 7 वर्षको म, यस्तै तिनवटा टोक्रा टोरी दुःखको अवस्थामा हुर्किएका थियौँ। अनि त्यसो गर्दा चाहिँ मलाई अलिकति बिरामी जस्तो भएँ अनि म पोखरा आइपुगेँ।
पोखरा आउनुभयो भनेपछि अनि बुवाले चाहिँ प्रभुलाई कसरी चिन्नुभयो?
म पोखरामा आएको थिएँ हरियो खर्कमा। त्यहाँ आउँदा आउँदै त्यहाँ सेवा सङ्गतिमा हिँड्थेँ। त्यहीँबाट प्रभुको वचनहरू सुन्न पाएँ र मैले केही पनि पढेको पनि थिइनँ र मलाई मनमा आउँथ्यो यो पढ्न, बाइबल मात्रै पढ्न जान्न पाएँ नि हुँदो भन्ने भएको थियो। तर मलाई परमेश्वरले बाइबल पढ्न पनि आशिष दिनुभयो।
आमेन।
त्यस कारण मैले त्यहीँ बाइबल मात्रै पढेँ र खास गरी स्कुल भन्ने त मलाई थाहा छैन।
अनि आमा, हजुरले चाहिँ कसरी चिन्नुभयो परमेश्वरलाई?
मैले पनि पोखरा आएपछि अलिकति मिस्नेरी साथीहरू भेटेँ। उहाँहरूले मलाई प्रभु येशू ख्रीष्ट विषयका पत्रिकाहरू दिनुभयो, पढेँ। अनि उहाँसँग सङ्गति गर्दै गर्दै अनि यस्तो राम्रो चिज रहेछ, यस्ताहरूसित यति राम्रोसँग बोल्नुहुन्न, आशिष दिनुहुन्न, मलाई पनि निश्चय पनि दिनुहोस् प्रभु। म धेरै धामी झाँक्री देवदेवतासित व्याकुलित भएको थिएँ। त्यसकारण अब प्रभुलाई नै म पक्रिन्छु भनेर, हे परमेश्वर मसँग तपाईँ बोल्नुहोस्, तपाईँ यस्ता धनी मान्छेहरूसँग बोल्नुहुन्न, मसँग नि बोलिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेर बाइबल पढेँ। मैले साथीहरूले बाइबल दिनुभएको थियो। बाइबल पढ्दा भजनसङ्ग्रह 128 पढेँ। तैँले तेरो हातको कमाइ खानेछस् भन्नेबाट भन्नुभएको थियो। मलाई चाहिएको आवश्यक त्यो थियो। गर्दा गर्दै उहाँले जे जाति भन्नुभयो त्यो पदभरि जे जस्तो थियो, तैँले नातिपलाई देख्नेछस् र तँलाई इसरायलबाट शान्ति हुन्छ भनेको वचन थियो। त्यही अनुसार अहिलेसम्म मलाई पुर्याउनु भएको छ प्रभुले। मैले यसरी चिनेँ।
आमेन। साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो निम्ति गर्नुभएको प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ है। अनि यसै गरी त्यही लगत्तैमा हजुरहरूले एकअर्कालाई चिन्नुभयो कि कसरी? हजुरको भेट चाहिँ कसरी भएको थियो? हजुर दुईजनाको भेट बुवा आमाको।
हामी पोखरामा थियौँ, उहाँ पनि पोखरा हुनुहुन्छ, म त्यहीँ थिएँ। त्यस कारण हामी ऐपछि आफ्नो आफ्नो तनधनमा आफ्नो आफ्नो कामकाजमा भयो नि, हरेक महिना शनिबार शनिबार हामी रामघाट चर्चमा भेट्थ्यौँ। अनि त्यहाँ भेट हुँदा साथी साथीले यस्तो प्रभुको योजना होला जुटाइदिनु भयो। अनि हाम्रो बिहा भयो। बिहा भएपछि हामीले एउटा छोरी जन्मियो।
के साँच्ची हजुरको उमेर चाहिँ कति थियो होला? मैले सोध्ने पछि बुवाको उमेर कति भयो?
मेरो उमेर भन्नु म अहिले 75।
75 वर्ष हुनुभयो। अनि आमा
मेरो 81।
81 वर्ष हुनुभयो। हजुरको पवित्र विवाह नै भएको थियो होइन त? रामघाटमा
हजुर, पवित्र बिहा
प्रभुमा आइसकेपछि नै बिहे भयो नि। अनि हजुरको बिहे चाहिँ कुन ठाउँमा भएको थियो?
रामघाट चर्चमा
रामघाट चर्चमा भयो। हुन्छ। अनि साँच्ची नै हजुरको बिहे भइसकेपछि हजुर त्यस लगत्तै पोखरामै बस्न सुरु गर्नुभयो कि अन्त कतै गएर?
बिहा भएर सुरुमा त्यहीँ बस्यौँ। अनि हामीसित एउटा बच्चा दिनुभयो प्रभुले। त्यो बच्चा जन्मिएपछि हामी बिनीमा सरुवा भएर गयौँ,
बुवा नि बिनीमै बस्नुभयो कि?
बिनीमै बस्यौँ।
अलि समय बिनीमा बसेँ, त्यहाँपछि केटाकेटी पखरै आए, म चाहिँ बागलुङमा बसेँ।
बागलुङ बस्नुभयो। अनि त्यसको लगतै हजुरहरू माडीमा पनि बस्नुभयो भन्ने मैले सुनेको थिएँ।
माडीमा धेरै पछाडिको कुरा, 3टा बच्चा जन्मेपछि
अनि बुवा, हजुर माडीमा बस्दाखेरि चाहिँ हजुरको विश्वासको अवस्था चाहिँ कस्तो थियो?
विश्वासको अवस्था चाहिँ यही हो। उहाँलाई राम्रै थियो। माडीमा आउँदा क्रिस्चियन भन्ने कोही मानिस थिएनन्, हामी मात्रै थियौँ। त्यहाँ अलिकति सतावट पनि आउने, दुःख पनि थियो, तर हामीले आफ्नो आत्मामै विश्वास राख्यौँ र त्यहीँ रह्यौँ।
अनि त्यहाँ चाहिँ हजुरको जीवन अवस्था चाहिँ कसरी बिताइरहनु भएको थियो?
बेलुका बेलुका हामी प्रार्थना गर्थ्यौँ, बस्थ्यौँ, दिउँसो हामी कामकाज गर्थ्यौँ, त्यस्तै थियो
के काम गर्नुहुन्थ्यो कि
काम। खेती किसान गर्थ्यौँ।
खेती किसान गर्नुहुन्थ्यो? अरू आमा?
खेती किसान गर्ने, छोराछोरीलाई पढाउने बढाउने अनि रोगी बिरामीहरूको लागि एकदम धेरै मेहनत गर्नको लागि उहाँलाई सहायता दिनको लागि हामीलाई प्रभुले शक्ति दिनुभयो। नाना किसिमका रोगी बिरामीहरू हामीसँग आउने गर्नुहुन्थ्यो। उनीहरूको लागि हामीले धेरै उपचार गर्न पाएका थियौँ।
अनि हजुर त्यहाँ हुँदा चाहिँ सङ्गति भन्ने कुरा चाहिँ पाउनु भएन? सङ्गति केही पनि पाउनु, प्रभुको मान्छेसँग भेट हुने कुरा चाहिँ छँदै थिएन।
त्यहाँनिर तैपनि हाम्रो छोराछोरी काठमाडौँमा पढ्ने मौका पाए। त्यहाँ गएपछि हाम्रो ठुलो छोरीले त्यहाँ गएर पढ्दाखेरिमा चाहिँ अलिकति विश्वासमा उसले दह्रो ल्यायो र हामीलाई पनि अलिकति हौसला आयो र हामीले आफ्नै जग्गामा सानो चर्च बनाएर पनि हामी त्यहाँ रहेर सङ्गति पछि त गऱ्यौँ, तर सतावट चाहिँ अलिकति आउँदै थियो, तैपनि सङ्गति चाहिँ गर्दै थियौँ हामीले।
यसरी नै हजुरको ठुलो छोरीद्वारा चाहिँ हजुरले फेरि पनि प्रभुमा सामान्य तरिकाले फेरि फर्किनु भयो।
आउन सक्यौँ। छोरी ज्वाइँद्वारा हामी एकदम प्रभुमा डर हुन सक्यौँ।
अनि त्यसपछि लगत्तै सङ्गतिहरू गरिराख्नु भयो, निरन्तर गरिराख्नु भयो कि फेरि सतावटहरू चाहिँ थिँदै थियो?
अनि सङ्गति त्यहाँबाट गरिराख्यौँ हामीले, सतावट आउने गरियो थियो, तर पनि सङ्गति चल्यो।
गरिराख्नु भयो। अनि त्यसपछि पनि सतावटहरू चाहिँ थियो। अनि कस्तो खालको सतावटहरू आउँथ्यो?
सतावट त अब त्यही हो, अब मूर्ति पूजा नगर्ने, नजिकै मूर्ति थानहरू थियो, त्यहाँ चाहिँ उनीहरू दसैँमा चामलहरू पैसाहरू उठाउँथे, तर हामी दिन मान्दैन थियौँ, उनीहरूले विरोध गर्थे।
यो
त्यस्तै कुराहरू कतै आजा पूजा गर्दा पनि पैसाहरू चामलहरू घर दैलोमा माग्न आउँथे, हामीले दिन मान्दैन थियौँ। त्यस्तै त्यस्तै सतावट आउँथ्यो र यसो धर्म मान्ने भन्थे, त्यही हो।
अनि त्यो सतावट हुँदाहुँदै पनि हजुरले सङ्गति प्रभुको सेवा चाहिँ निरन्तर दिइ नै राख्नुभयो।
दिन
त्यही कारणले गर्दा पनि प्रभुले धेरै आशिष दिनुभएको छ, होइन? अनि यसै गरी बुवाले चाहिँ यो यसरी ल जसरी प्रभुमा फर्किनु भयो, अनि फर्किसकेपछि फेरि पनि परमेश्वरको सेवामा कसरी लागिरहनु भयो अनि अहिले पनि कसरी लागिरहनु भएको छ, आफ्नो विश्वासलाई कसरी बचाइरहनु भएको छ?
अहिले अब उताबाट हामीले सानो चर्च बनाइराखेको थियो, त्यहाँबाट हामी अहिले टाढीमा आयौँ। टाढी आएपछि ठुलो चर्च छोरी ज्वाइँहरूद्वारै एउटा चर्च बन्यो र त्यहाँ आउँदा हामीले सेवा सङ्गति पनि राम्रो पायौँ र यताउता हिँड्न सबै कुरामा चाहिँ परमेश्वरले आशिष पनि दिनुभयो र अहिलेसम्म पनि 75 वर्ष भइयो प्रभुकै सेवामै हिँडिराखेका छौँ।
अनि आमाले आफ्नो विश्वासलाई कसरी बचाइरहनु भएको छ, परमेश्वरसँगको हिँडाइको बारेमा केही बोलिदिनुहोस्।
परमेश्वरको विषयमा धेरै नै परमेश्वरसँग सङ्गति गरिरहेको छौँ। अनि दिदीबहिनीको सङ्गतिमा केही न केही हिन्डुल गर्ने गरिन्छ, घरेलु सङ्गतिमा हिँडिन्छ। त्यसकारण आफ्नो विश्वास यसरी बचाउनको लागि प्रभुले हामीलाई धेरै सहायता सहयोग गर्नुभएको छ। अहिलेसम्म हाम्रो खुट्टाले हिँडेर जति टाढा पनि खुट्टाले हिँड्ने शक्ति पाएका छौँ। अनि दिदीबहिनीहरूलाई हौसला दिनको लागि हामीलाई धेरै शक्तिको वरदान प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो विश्वास जीवित रहेको छ।
ओके। अनि हजुरहरू त्यसरी नै विश्वासमा लागिरहनु भयो, प्रभुमा यसरी अघि बढ्दै जानुभयो। बिचमा कहिलेकाहीँ लाग्थेन म त्यो सङ्गति पनि हुन्थेन त्यो बेलामा त राम्रोसँग, अनि त्यो बेलामा कहिले आयो कि आएन, प्रभु के नै हो र, म त प्रभुसँग बस्दिनँ, अब आफ्नै संसारिक जीवनमा फर्किन्छु भनेर त्यो जीवन हृदयमा आउँथ्यो कि आउँथेन?
त्यस्तो कुरा त मलाई त कहिले पनि आएन। बरु मेरो विश्वास यहीँ भित्रै रहोस्, अर्काले नदेखोस् भन्ने जस्तै आउँथ्यो मेरो मनमा।
आमालाई त्यस्तो हुन्थ्यो कि
मलाई त्यस्तो भएन।
भएन है?
अन्त प्रभु मसँगै हुनुहुन्छ। प्रभुले भन्नुभएछ, तँ संसारको पल्लो छेउमा जा, तैपनि म तँसित छु भन्नुभएको हुनाले त्यही विश्वासद्वारा म जहाँ पुगे पनि प्रभु मसँग हुनुहुन्छ भने म केहीसँग पनि डर मानिनँ।
आमेन। अनि हजुर माडीमा हुँदाखेरि चाहिँ जस्तै त्यो बिरामीहरूको सेवा गरेँ भन्नुभयो, हजुर कसरी त्यो पहिला पढ्न त पाउनु भएको थिएन, कसरी चाहिँ सेवा गर्न सक्नुभयो?
त्यहाँ सानो मेडिकल जस्तै हामीले त्यहाँ राख्यौँ। त्यहाँबाट हाम्रो प्र्याक्टिकल जस्तै पढाइबाट होइन, प्र्याक्टिकल यो निको हुन्छ भन्ने त्यही तरिकाले सानो सानो कामहरू।
आमाले कस्तो खालको सानो केही भनिदियो, कस्तो खालको कामहरू गर्नुहुन्थ्यो?
मैले सुत्केरीहरू बनाउन सक्ने काम परमेश्वरले मलाई वरदान दिनुभयो। मैले कहीँ गएर कतै तालिम गरेको थिइनँ, तैपनि उनीहरू त्यहाँ धेरै पिछाडिएको ठाउँ थियो, त्यहाँका मान्छेले मलाई अनुभागी डाक्टरनी भने। त्यस कारण मैले त्यहाँ धेरै बच्चाहरू निकाल्नको लागि पिसाब निकाल्ने, दिशा निकाल्ने अनि यस्तो कामहरू धेरै परमेश्वरले मलाई तयार गर्नुभयो। एक दिनमा म एक रातमा म 3वटा गाउँको 3वटा बच्चा पनि निकाल्ने मलाई प्रभुले यस्तो शक्ति दिनुभएको थियो।
हुन्छ। हजुरहरू त्यति टाढा अब त्यो विगतको ठाउँलाई हेर्दा, विगतको कुरालाई हेर्दाखेरि त हजुर त्यो सानो एउटा गाउँबाट आफ्नो जीवन सुरुवात गर्नुभयो अनि आफ्नो परिवार पनि गुमाउनु भयो, अनि यसरी बिस्तारै बिस्तारै गर्दै प्रभुलाई पनि चिन्ने मौका पाउनुभयो है। पढ्नै नसक्ने मान्छे पढ्न सक्ने हुनुभयो। अहिले यो बुढेसकालमा पनि मैले नि याद गरिरहेको छु हजुर राम्रोसँग पढ्न सक्नुहुन्छ। अनि यो कुराहरू सबै हेर्दै हेर्दै थोरै पछि थोरै पछि गर्दै गर्दै पाएको आशिषहरू सम्झिँदाखेरि चाहिँ बुवालाई कस्तो महसुस हुन्छ?
त्यो आशिषमा त खुसी छ, किनभने जति छोराछोरी थिए उति ज्वाइँहरू विश्वासी छन्। जति छोराछोरी पाए उनीहरू सबै परिवार पनि प्रभुलाई राम्रै पाएका छन्। र एकदम खुसीको कुरा छ। परमेश्वरले धेरै आशिष दिनुभएको छ। त्यो आशिषको वर्णन त कहिल्यै गरेर पनि सकिन्न, तर परमेश्वरले धेरै आशिष दिनुभयो।
आमालाई कस्तो महसुस हुन्छ
मेरो एउटा जीवनबाट दुईजनाको जीवनबाट यति धेरै यति ठुलो परिवार भयो, यो देख्दा मैले परमेश्वरलाई धन्यवाद दिएरै नसक्ने आशिष मलाई प्रभुले दिनुभयो भनेर मैले अनुभव गर्छु। म खुसी, आनन्द, शान्ति छु।
है? अनि साँच्ची मैले त एउटा क्वेसन सोध्नै बिर्सेँ, हजुरले विश्वास गर्नुभएको चाहिँ कति वर्ष भयो होला? बुवा आमाको एउटै वर्ष भयो कि?
मैले प्रभुको वचन त अघि नै धेरै सालदेखि मैले सुन्थेँ, पढ्थेँ। सन्डे स्कुल पनि जान्थेँ, म सानै थिएँ। पक्का परमेश्वरमा म
सन्डे स्कुल पनि जानु पाउनुभयो?
त्यहाँ सानो सन्डे स्कुलहरू हुन्थ्यो, त्यहाँ जान्थेँ।
जान
मैले त 24 सालदेखि त
24 साल, 24 भनेपछि
2024 साल
34, 64, 74,
मैले बत्तिसमा लिएँ।
लगभग हजुरले प्रभुलाई भेट्नुभएको चाहिँ 55 वर्ष जस्तो भइसक्यो। वा, अनि आमाले कति वर्ष भयो होला?
मैले 28 साल होइन कति 18 सालमा भेटेको छु। 22 सालमा मैले बप्तिस्मा लिएको छु।
22 सालमा बप्तिस्मा लिनुभयो है?
बप्तिस्मा लिएँ।
है, मैले यस्तो सुनेको थिएँ कि हजुर दुईजना चाहिँ काम गर्दै ढिकीमा धान कुट्दै एकअर्कालाई हेर्दै गीत गाउने गर्नुहुन्थ्यो अरे पहिला, यसरी प्रभुको महिमा गर्नुहुन्थ्यो अरे। हामीलाई पनि गीत गाएर सुनाइदिनुहोस् न।
हस्। हे दाजु किन यस्तो नि संसारमा आज अशान्ति, हे दाजु किन यस्तो नि संसारमा आज अशान्ति,
ख्रिस्टियनलाई भुले यस्तै नि हुन्छ है बहिनी अशान्ति, ख्रिस्टियनलाई भुले यस्तै नि हुन्छ है बहिनी अशान्ति।
केटालाई किन भुले नि यो पापी संसारले, केटालाई किन भुले नि यो पापी संसार, यो पापी सारा संसारले।
खुब जान्ने भई संसारे ख्रिस्टलाई पर पछाडि खुब जान्ने भई संसारी ख्रिस्टलाई पर पछाडि।
ए संसारे केटालाई हरा पसा। यस्तो के भयो के
सदा हुने हो।
यस्तो
यस्ता के सदा हुने हो हे प्रिय दाजु भन न। यस्ता के सदा हुने हो हे प्रिय दाजु भन न।
किन पो हुन्थ्यो सदा नि ईश्वरको लीला बुझन, किन पो हुन्थ्यो सदा नि ईश्वरको लीला बुझन।
मान्छेले किन भुले नि आफ्नो
बुद्धि ईश्वरकै भुले है सृष्टिकर्तालाई, पाएर बुद्धि ईश्वरकै भुले है सृष्टिकर्तालाई।
पस्ताव के हो?
मुक्ति
सबै
भन पश्चाताप गरी
सबै पश्चाताप गरी फर्काए।
पस्ताव गरी फर्काए आफ्नो मुक्तिदातालाई, मुक्तिदाताको चरणमा पस्ताव गरी फर्काउँ है मुक्तिदाताको चरणमा।
मुक्ति है पाए स्वर्गमा आनन्दसित बस्नलाई, मुक्ति है पाए स्वर्गमा आनन्दसित बस्नलाई।
सबै ईश्वरको नाउँ धन्य होस्, उनैले सत्य सदा होस्, उनैको सत्य सदा होस्।
ईश्वरको नाउँ सत्य
ईश्वरलाई किन होइन,
उहाँको
ईश्वरको नाउँ धन्य होस्, उनैको सत्य सदा होस्।
उनीको
साँचो भक्त,
साँचो भक्त है हाम्रो जीवनको अन्त। मैले बिराम्रो
उनैको साँचो,
उनैको सच्चा भक्त भई हाम्रो जीवनको अन्त होस्, उनैको सच्चा भक्त भई हाम्रो जीवनको अन्त।
स्वर्गमा बसे आनन्दले ईश्वर भजन गाउनेछौँ।
ईश्वरको गर्नेछौँ स्वर्गमा बसी आनन्दले ईश्वरको सेवा गर्ने।
स्वर्गमा बसे आनन्दले उनको भजन गाउनेछौँ।
जय प्रभु येशू
जय प्रभु।
सो जय मुक्तिदाता भन्दै हामी गाउनेछौँ।
जय भन्दै
जय प्रभु येशू जय मुक्तिदाता भन्दै हामी गाउनेछौँ।
जय प्रभु येशू जय मुक्तिदाता भन्दै हामी।
एकदम राम्रो, धेरै धन्यवाद। मलाई धेरै खुसी लाग्यो हजुरको यो गवाही सुन्दाखेरि चाहिँ, किनभने त्यो जमानामा पनि हजुरले बाल सङ्गति पाउनुभयो अनि त्यसरी हुर्किँदै आफ्नो विश्वासलाई बचाउँदै यहाँसम्म आउनुभयो। अनि म चाहिँ व्यक्तिगत रूपमा चाहिँ एकदमै आशिषित भएको छु अनि म विश्वास गर्छु अझै आउने दिनमा पनि प्रभुले तपाईँहरूलाई यसरी नै चलाउनु भएको होस्, अझै राम्रोसँग प्रभुको काम गर्नलाई चलाउनु भएको होस्, अन्तिमसम्म पनि प्रभुमा स्थिर रहनलाई प्रभुले सहायता गर्नुभएको होस् भनेर चाहिँ म मेरो व्यक्तिगत विषयमा पनि प्रार्थना गर्नेछु। हजुरलाई धेरै धन्यवाद यो समयको लागि अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
धन्यवाद।